नागरिकको सबैभन्दा बढी विश्वास र भरोसा बनेको स्थानीय सरकारले दोस्रो कार्यकाल तय गरिसक्यो। घरदैलोको सरकारको नेतृत्व गरेर पठाएका जनप्रतिनिधिले जनअपेक्षा अनुसार नै काम गरिरहेका छन् कि सुविधाभोगी मात्रै भइरहेका छन्? नमस्कार, कार्यक्रम स्थानीय सवालमा स्वागत छ। म मिलन बुढाथोकी। हामी यो कार्यक्रममा हर समय जनतामाझ रहेर दुःख सुखमा साथ दिन प्रतिबद्ध भएका जनप्रतिनिधिसँग संवाद गर्नेछौँ। तिनका समस्या कस्ता छन्, नागरिकका अपेक्षा पूरा गर्न के कस्ता योजना अघि बढेका छन् र तिनै तहको सरकारको अन्तर समन्वय कस्तो छ भन्ने बारेमा कुरा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ रामेछापको खाँडादेवी गाउँपालिकाका प्रमुख ज्ञानकुमार श्रेष्ठ। स्वागत छ प्रमुखजी यहाँलाई।
धन्यवाद।
यहाँले 54 सालमा पनि जनप्रतिनिधिको भूमिका निर्वाह गरिसक्नु भएको छ र पछिल्लो समय राज्य पुनर्संरचना भइसके पश्चात जुन तीन तहको सरकार भयो र सबैभन्दा बढी भरोसा योग्य ठानिएको र संविधानले पनि अधिक अधिकार सुम्पिएको स्थानीय सरकारको नेतृत्व गर्ने जुन अवसर प्राप्त गर्नुभयो, यो पुनर्संरचना हुनु अगाडिको जनप्रतिनिधिको भूमिका र अधिक अधिकार हातमा आइसके पछाडिको जनप्रतिनिधि भएर चुनिँदाका फरकपन चाहिँ के कस्ता रहेछन्?
एकदमै हामीले विगतमा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत मात्रै स्थानीय निकायको रूपमा काम गर्थ्यौँ 2054 सालमा र जुन सङ्घीयता प्राप्त भइसकेपछि नयाँ व्यवस्था अनुसार यो जनताको घर दैलोको सरकार स्थानीय सरकार भनेर अधिकार संवैधानिक हिसाबले दिइसके अवस्थामा पक्कै पनि यो तहको नेतृत्व गर्दा जनताको समग्र हितको लागि काम गर्न पाउने यो पक्कै पनि महत्त्वपूर्ण छ र जनतालाई हामीले जुन लोकतन्त्रको अनुभूति दिलाउनु पर्ने हो, घरमै सिंहदरबार आउँछ भन्ने भनेका थियौँ र जनताका प्रत्यक्ष कामहरू त्यहाँबाटै गर्न सक्ने अवस्था भएकोले यो एकदमै राम्रो छ र यसमा यसको नेतृत्व गर्ने जुन अवसर प्राप्त भएको छ मलाई खुसी नै लागेको छ।
यो सिंहदरबार चाहिँ आयो भनेर भन्छन्, तर दरबार चाहिँ आयो, तर नागरिकले त्यो दरबार आएको अनुभूति चाहिँ गर्न पाएनन्, जनप्रतिनिधिले मात्रै गरे, जनताले चाहिँ अनुभूत गर्न पाइरहेका छैनन् भन्ने खालको आरोप छ नि।
हो, होइन, यो चर्चामा छ। अब सिंहदरबार भन्यो, सिंह आयो पनि भन्छन्, कसैले दरबार त आयो अनि खोइ त अधिकारहरू भन्ने कुरा छ। सिंहदरबारबाट कानुनी, विधायकी, न्यायिक सबै त्यहीँबाट परिचालन हुने, जनता एक प्रकारको शासित मात्रै हुनुपर्ने, जनताले सरकार नभेट्ने अवस्था थियो। त्यस कारणले जुन अहिले सङ्घीयतामा गइसकेपछि तीनवटा सरकारको अवधारणा अन्तर्गत शक्ति बाँडफाँडको सिद्धान्त अनुसार जुन आम्दानीको स्रोतमा स्थानीय तहले पाउने आफ्नो अधिकार, वित्तीय शासन जुन तलबाट पनि गर्न पाउने भइसकेपछि चाहिँ यदा कदा व्यवहारको हिसाबले असन्तुष्टि पोख्दाखेरि चाहिँ एकैचोटि नेपाली जनताले हाम्रो देश पनि लोकतन्त्र आइसकेपछि युरोप अमेरिका जस्तो भइदिए हुन्थ्यो भन्ने ठानिरहेका छन्। यो किन भइरहेछ भन्दा सञ्चारमा विकास भयो भनिएको छ, सञ्चार र सूचनाको हक प्राप्त भएको छ र ग्लोबलाइजेसनमा गएका छौँ हामी। ग्लोबल भिलेजमा प्रवेश गरे हुनाले हाम्रो आफ्नो पहाडी मुलुकहरू सीमित स्रोत र साधनको बिचमा राष्ट्रको आफ्नो आम्दानी एकदमै कम छ, पूर्वाधारहरू बिस्तारै हुँदैछ र जनताको असन्तुष्टिहरू एकदम बढेको हुनाले सिंहदरबार आयो, सिंह चाहिँ आयो, खोइ त अधिकार भनेर भनिरहेको कुरामा चाहिँ सत्यता छैन।
तपाईँले चाहिँ आफ्नो नेतृत्व गर्दाखेरि चाहिँ अहिलेसम्म जुन समय गुज्रिसकेको छ त्यो बिचमा चाहिँ जनताले अनुभूत गर्ने खालका कामहरू के गर्नुभएको छ, जनताले अनुभूत गरेका छन् भन्ने तपाईँलाई महसुस पनि भएको छ?
एकदमै एकदमै गरेका छौँ। हामीले ग्रामीण भेगमा प्राकृतिक हिसाबले ग्लोबल वार्मिङ जुन अहिले चाहिँ वातावरणीय चाहिँ प्रभाव छ, पृथ्वीको तापक्रम 1 डिग्रीभन्दा बढीले बढेको छ, पानी नियमित नपर्ने, गाउँका जमिनहरू पिता पुर्खाले जङ्गललाई फाँडेर आबादी बनाएको जमिनहरू सुक्खा पनि छ र बाँझो बस्ने खतरा भयो। अवसरको लागि सहर छिर्ने, सहरबाट पनि विदेश पलायन हुने, यो कुराले गर्दाखेरि जमिनहरू राम्रो जमिन, कुलो लाग्ने जमिन चाहिँ अलिकति हुने खानेहरूको अलिकति आर्थिक रूपमा सम्पन्न मध्यमवर्गीय परिवार र उच्च मध्यम परिवारमा छ, गरिबसँग पाखो मात्रै जमिन छ। यो कारणले गर्दाखेरि अहिले जमिनहरू सुक्खा हुँदाखेरि हाम्रा दिलहरू दुख्ने अवस्थामा छ। हामी राजनीतिक कर्मी भन्नलाई पनि गाह्रो होला जस्तो चाहिँ भएको छ। यो कुरामा म सहमति राख्छु। तर पञ्चायतकालमा गाउँघरमा 4 कक्षा पढ्ने विद्यालय थिएन। अहिले हामीले प्रत्येक गाउँमा 12 कक्षा पढाउँछौँ। गाउँपालिकाहरूमा चाहिँ ब्याचलर तहको शिक्षा दिइरहेका छौँ। गाउँ गाउँमा सडक पुगेका छन्, विद्युत पुगेका छन्, स्वास्थ्य कार्यालयहरू छ। भनेपछि जनता गाउँमा बाटो भएपछि स्वास्थ्यको हिसाबले पनि ठुला अपरेसन गर्नु पर्यो भने, इमर्जेन्सी पर्यो भने सहर आउँदाखेरि 2-3 घन्टामा आउन सक्ने यति धेरै सुविधाहरू गाउँमा पुगिसकेका छ। गाउँ पनि सहर जस्तो भइसकेका छ। सहर जस्तो भनेर अहिले गाउँका मान्छे चौचौ खान थाले, मकै भुट्टा खान छोडे, आलु उसिना खान छोडे। नेपालीहरूको मानसिकता नै चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि विदेशमा भएको मोबाइल प्रयोग गर्न त हामी बाध्य छौँ। अनि बिहान बेलुका दिउँसो सधैँ जतिखेर त्यतिखेर खाजा पकाउन भात पकाउन गाह्रो हुँदाखेरि चौचौ पनि कहिलेकाहीँ त खानु पर्ला। तर गाउँको अर्ग्यानिक विषादी नभएका त्यस्तो प्राकृतिक उत्पादनलाई खाएर भुट्या मकै खायो भने दाँत बलियो हुन्छ, चिउरा चपायो भने दाँत बलियो हुन्छ।
भातकै साटो खानु भएन
अनि हामी के खान्छौँ? बच्चालाई ल्याक्टोजिन खुवाउने, अनि ठुलाले पनि क्याडबरिज खाने, बिस्कुट खाने।
भनेपछि मौलिकता मासिँदै गएको हो गाउँमा अहिले,
यस हो, यो हाम्रोमा एक खालको राजनीतिदेखि सामाजिक क्षेत्रमा पनि अराजकता आइरहेछ। राजनीतिक कर्मीहरूलाई दोष लागेको छ। सबै राजनीतिक नेताहरू ठिक छन् भन्ने मलाई लाग्दै लाग्दैन, त्यही भएर नेताहरू जेलमा पनि हुनुहुन्छ। मूलत जनताको एटिच्युड, जस्तो नेपालमा राजनीतिक क्रान्ति पुरा भयो अनि भनियो के समाजवादको आधार तयार गर्नलाई सामाजिक आर्थिक रूपान्तरणको कुरा, अब सामाजिक परिवर्तन गर्नुपर्ने, आर्थिक क्रान्ति गर्नुपर्ने भनियो। तर नेपालमा सामाजिक क्रान्ति पनि भएको छैन, सुधारको कुरा पनि भएको छैन, अराजकता भएको छ। आर्थिक कुराको लागि पनि मेलोमा बसेर नेताहरूले 5 वर्ष 10 वर्ष हाम्रो देशको अर्थतन्त्र यहाँ पुर्याउँछु भनेर भन्न नसकेको कारणले गर्दा एउटा असन्तुष्टि भएको छ। तर म गाउँपालिकाको अध्यक्ष छु भनेपछि बाख्रा पाल्नेलाई बाख्राको खोर बनाइएको छ, फलफुल रोप्नेलाई फलफुलको बिरुवा दिएको छ। अहिले हामी चाहिँ 100वटा सुक्खा पोखरी बनाउँदैछौँ खाडादेवी गाउँपालिका रेन स्याडो एरिया, जुन यो चुरेको पूर्व उत्तरमा पूर्वपट्टि पर्छ र चाहिँ यो दक्षिणी पश्चिमी भेग सुनकोशी र तामाकोशीले दुईपट्टिबाट गएको छ। यो भेगमा पानी पर्दैन, पानी कम पर्छ। त्यस कारणले आकाशबाट परेको पानीलाई सङ्कलन गर्ने पोखरीहरू 100वटा त्यो वर्ष पोखरी बनाउँदैछु। आकाशे पानी सङ्कलनको लागि 1 करोड।
जसले जमिनको पुनर्भरणका लागि काम गरोस्, भूमिका खेलोस् भनेर।
यस हो, अब यसलाई रिचार्ज गराउने, जसले गर्दा चाहिँ जलवायु परिवर्तनको मारबाट जोगिन्छ। पानी पोखरीमा जमेर बस्यो भने तरकारी खेती गर्न पाइयो बेमौसमी। जमिनभित्र गयो भने रुखको जरामा पुग्छ, रुख हरियो हुन्छ। रुख चाहिँ नि चिउरीको बोट छ भने त चिउरीको बोटमा के के हुन्छ? मह, फुलमा मौरीले मह कलेक्सन गर्छ, अनि बिहाबाट चाहिँ तपाईँको घिउ तेल निक्लन्छ, अनि चाहिँ त्यो गुलियोपनलाई चाहिँ रक्सी बनाउन प्रयोग गर्यो भने रक्सी बन्छ। हामी स्कटल्यान्डबाट ल्याएको रक्सी खाएर गर्व गर्छौँ, विदेशी रक्सी। हामी अन्नको रक्सी पो बनाउँदाखेरि खाद्य सङ्कट हुनसक्छ। फलफुल सडेर कुहिएर जानेको चिजलाई हामीले रक्सी चाहिँ बनाउनु हुँदैन। ऐसुलबाट रक्सी बनाएको छ, फलफुलबाट उखुबाट रक्सी बनाएको छ भन्दाखेरि देशको अर्थतन्त्र सुधार गर्नको लागि चाहिँ मूलत राजनीतिक नेतृत्वले एउटा दृष्टिकोण दिन पर्यो, त्यसलाई कार्यान्वयन गर्नमा कर्मचारी गतिलो हुनु पर्यो। कर्मचारीहरू पनि नेपालमा गतिलो छैन र जनताहरूको साथ पनि भोट मात्रै हालिदिएर साथ हुन्छ, सकारात्मक कुरामा समर्थन गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यी हल्लाहरू हुन् भनेर भन्न चाहन्छु म। र एउटा असन्तुष्टि पोखिरहेको छ, यो वास्तवमा राष्ट्रको हित विपरीत जाने विचार हो।
जस्तो तपाईँको पालिकाभित्र चाहिँ करिब 32,382 जनसङ्ख्या रहेको छ, 75% नागरिक चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ।
हो हो,
यहाँले भनेअनुसार जुन कृषि उपजहरूलाई एउटा व्यावसायिक ढङ्गले उत्पादनमुखी, जीवन निर्वाहमुखी मात्रै नभएर व्यावसायिकरण गरेर लाने अनि आफ्नो पालिकाभित्रका नागरिकको आर्थिक जीवन स्तर उकास्नका लागि चाहिँ पालिकाले के कस्ता त्यस्ता रणनीतिक योजनाहरू तय गरेको छ? 5 वर्षभित्र तपाईँको पालिकाका नागरिकको जीवनस्तर चाहिँ कृषिका माध्यमबाटै अधिक नागरिक चाहिँ कृषि पेसामा आश्रित भएको हुनाले उनीहरूको जीवनस्तर उकास्नका लागि चाहिँ के कस्ता योजनाहरू छन्?
एकदमै राम्रो प्रश्न गरिदिनु भयो। मैले पहिलो वर्षलाई कृषिको वर्ष भने। मान्छे जन्मेपछि नखाइकन बाँच्दैन। अक्सिजन पहिलो रहेछ, वातावरणमा छ, पानी दोस्रो रहेछ, त्यो पनि प्रकृतिमा छ। खानेकुरा नभयो भने त मान्छे त बाँच्दैन। त्यो हुनाले सबभन्दा पहिला नेपालका नागरिकहरू आत्मनिर्भर केमा हुनु पर्यो? खानेकुरा र लाउने कुरा। हाम्रो बारीमा फलेको कपासबाट यी सबै कपडाहरू बन्छ, होइन? मैले खाँडीकै कोट लगाएको छु। यो रामेछापको भूमिमा कपास उम्रिएको छ, त्यसलाई धागो बनाएर अनि त्यही बनाएको कपडाको रामेछापमै सिलाएको कोट लगाइरहेको छु मैले।
ए, यो आफ्नै पालिकाभित्रको उत्पादन लगाएर हिँड्नु भएको छ,
यस होम प्रडक्ट हो यो, मेरो आफ्नो रामेछापको प्रडक्ट। यो खाँडी हो, अत्यन्त गरिब।
गर्व पनि लाग्छ होइन आफ्नो पालिकाभित्र बनेको चिज लगाएर हिँड्दा?
यस, यसको मूल्य पनि 45 रुपियाँ पर्छ। एउटा बागबजारमा गएर कोट किन्यो भने सस्तो कोटको 7,000 रुपियाँ पर्छ, तर यो कोट म 4500मा नेपाली जनतालाई दिन सक्छु। भनेपछि मेरो जीवनमा मैले राजनीतिमा लागेर म के चाहिरहेको छु भन्दा म कम्युनिस्ट पार्टीको राजनीति गर्छु। पछाडि परेका मान्छेलाई उकास्ने, काम नगरिकन खान पाइन्छ भने हो होइन नि, श्रम प्रधान हो भने हो नि।
श्रमलाई सम्मान गर्ने, उत्पादनमा जोडबल गर,
यस, श्रम के पढे लेखेका मान्छे, के नपढेका मान्छे, के डाक्टर, के इन्जिनियर, के ब्युरोक्राट, के चाहिँ गरिब। हात नहुनेले खुट्टाले श्रम गर्नु पर्यो, खुट्टा नहुनेले हातले श्रम गर्नु पर्यो, हात र खुट्टा नहुनेले मस्तिष्क चलाएर श्रम गर्नु पर्यो। त्यो पनि त चाहिँ तपाईँको उत्पादन हुन्छ नि, होइन र?
अनि के त्यो मस्तिष्क चलाउने, हातगोडा चलाउने मान्छेहरू त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्दाखेरि सबै विदेशतिर लागेको लर्को मात्रै देख्छौँ। तपाईँको पालिकाभित्र कस्तो छ?
यो विडम्बना हो। मेरो पालिकाबाट पनि प्रशस्तै मान्छे विदेश छन्, 1300 मान्छे विदेश छ, 55% मान्छे काठमाडौँ उपत्यकाभित्र बस्छन्। यो एकदम पीडा छ। अहिले गाउँमा बसे बापत पैसा दिन्छु, गाउँमा आएर बसिदिनुहोस् भन्ने अवस्था भएको छ। त्यो हुनाले मैले अघि तपाईँको प्रश्नमा आएअनुसार खेती कृषिबाट, पशुपालन र कृषिबाट गाउँमा बस्ने मान्छेले युरोप अमेरिका गए जस्तो नभए पनि खाडी क्षेत्र र मलेसिया जानेहरूले कमाएको सरह चाहिँ गाउँमा बस्ने मान्छेले कमाउन पाउनको लागि अब निजी बाँच्नको लागि व्यक्तिले चाहिँ गर्ने खेती, बिरालो पनि पाल्ने, मुसा पनि पाल्ला जस्तो, कुकुर पनि पाल्ने, बाख्रा पनि पाल्ने, कुखुरा पनि पाल्ने, परेवा पाल्ने, सबै चिजको परेवाले चाहिँ तपाईँको पानीलाई प्रदूषित गरिदिन्छ। अनि बङ्गुर पनि पाल्ने, एउटा 15 दिन जोत्नको लागि गोरु पनि पाल्ने, यो चिजबाट चाहिँ अब हामी कुनै हालत पनि अगाडि बढ्न सक्दैनौँ। यो जीविकोपार्जन गर्ने कोसिसले हामी गरिब भयौँ। अब व्यावसायिक, अहिले तपाईँले भनेको शब्द, अब एक गाउँ एक उत्पादन नारामा सीमित भयो, एक हावापानी एक उत्पादन भन्छु म। बेसी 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 7वटा गाउँ होला, तर हावापानी एउटै भएपछि एउटै उत्पादन गर्नुपर्छ। अब व्यावसायिक एउटा क्षेत्रमा एउटै उत्पादन सघन उत्पादन गरेपछि उत्पादन धेरै हुन्छ, विज्ञहरू राख्न पाइयो, उत्पादन लागत घट्छ, मास प्रोडक्सन भइसकेपछि कहाँ त्यो चिजको चाहिँ आवश्यकता छ त्यो सामानलाई त्यहाँ बिक्री गरेर अत्यन्तै राम्रो मूल्यमा तपाईँको किसानले लाभ पाउन सक्छ। यद्यपि किसानले फेरि पनि खेती गर्नेवाला छैन। संसारमै कृषि कर्म भनेको घाटामा जाने पेसा हो, निश्चित चाहिँ घाटामा जाने। त्यो हुनाले राज्यले कृषिमा अनुदान दिएर मात्रै पनि हुँदैन, राज्यले किसानलाई उचित लाभ मूल्यमा सबै उत्पादन किन्ने ग्यारेन्टी गर्नुपर्छ। फर्सी फलाए पनि, बोका फलाए पनि, भैँसी फलाए पनि, दुध फलाए पनि टोटल राज्यले किन्ने ग्यारेन्टी गर्नुपर्छ र भण्डारण गरेर नेपाली जनतालाई उपभोग गर्न दिएर बढी भयो भने विदेशमा निर्यात गर्ने जसरी व्यापार घाटासम्म हाम्रो कृषिबाट चाहिँ तपाईँको गर्न सकिन्छ। आज चाइना जस्तो नेपालभन्दा 20 गुणा बढी पैसाको मूल्य भएको 1 रुपियाँ चाइनिज पैसालाई 20 रुपियाँ तिर्नुपर्छ, हामी स्याउ ल्याएर 350 रुपियाँ केजीमा खाइरहेका छौँ। भारतको चाहिँ 1 रुपियाँ पाउनलाई 1 रुपियाँ 60 पैसा चाहिन्छ, उसबाट हामीले प्याज ल्याएर खाइरहेका छौँ। अमेरिकाबाट काठ आइरहेछ, अस्ट्रेलियाबाट काठ आइरहेछ, हेर्नुहोस् त, मलेसिया त अझै सस्तो मुलुक।
मलेसियाबाट आइरहेछन् होइन?
यो दुर्दशाबाट चाहिँ हामी गुज्रिरहेको हुनाले दोष कसलाई दिने भन्दाखेरि मूल रूपमा यो केन्द्रीय सरकार चलाउने मन्त्रीहरूलाई दोष जान्छ, त्यसपछि स्थायी सरकार ब्युरोक्राटलाई जान्छ, अनि हामी जतिको चाहिँ तल्लो तहमा रहनेहरू पनि सरकारमा पुग्यो कोट लाएर चटक्क परेर हिँड्ने, अनि 5 वर्षमा चाहिँ मान मर्यादा मात्रै खाएर हिँड्ने गऱ्यौँ भने हामीले मुलुक सुधार्न सक्दैनौँ। भोलि चुनाव जित्नलाई चाहिँ कार्यकर्ता खुसी पार्ने भन्दा पनि म राजनीतिमा लागेर एकपटक जनताले अवसर दिएको छ भनेपछि यो 5 वर्षको बिचमा पानीहरू आकाशबाट परेको पानी समेत मैले चाहिँ सङ्कलन गर्न खोजेको छु। साना साना खोलाहरूलाई चाहिँ बाँध बाँधेर ल्याएर जमिनमा ल्याउने, गरिबका पाखा जमिनहरूलाई डोजर लगाएर सम्म बनाएर खेत जस्तो बनाएर छाडिदिने आदि आदि गरेर तपाईँ अहिलेको शिक्षाको कुरा गर्नुभयो, त्यहाँ बस्नलाई
हामी यसैमा जानेको थियौँ नि, जस्तो शिक्षाको विषय र स्वास्थ्यको विषयमा फेरि हामी आउँछौँ। यो कृषिकै व्यवसायीकरणतर्फ ढालेर त्यो किसानको आम्दानीलाई जोड्ने र यहाँले भने जस्तो चाहिँ उत्पादन किसानले गर्छ, त्यसको बजारीकरणको ग्यारेन्टी चाहिँ सरकारले लिइदिनका लागि चाहिँ के योजना छ भनेर सोधेको थिएँ।
हजुर यस हो, अहिले राज्यले नीति बनाइसकेको छैन। म स्थानीय सरकारको तहबाट मैले आह्वान गरिरहेको छु, अब थोरै उत्पादन गरेर एक डालो एक डोको ल्याएर किन्न गाह्रो हुन्छ। सबैजना मिलेर एउटा उत्पादन गर्नुहोस्, दिनमा एक ट्रक एक ट्र्याक्टर सामान दिने तयारी गर्नुहोस्, काठमाडौँको बजारमा ल्याएर बेचौँला। यहाँबाट बनेपाबाट, धुलीखेलबाट, काभ्रेबाट, काठमाडौँको कालीमाटीबाट रामेछापमा तरकारी गइरहेछ साना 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 होटलहरूमा। भनेपछि हामी जिरीको साग काठमाडौँमा किन्न पाइन्छ, मुढेको चाहिँ आलु हामीले किनिरहेका छौँ भने मेरो खाँडेदेवीको चाहिँ उत्पादन किन नकिने? काहीँ काहीँ मह 1000मा बेच्दो रहेछ कुनै कुनै विद्यालयले, आम रूपमा 1500मा मह बिक्री भइरहेको छ। मैले घोषणा गर्दै मह जति उत्पादन हुन्छ म व्यक्तिगत ज्ञान कुमारले किन्छ सबै मह 2000मा भनेर मैले भने। किन भने भन्दाखेरि अर्ग्यानिक मह काठमाडौँमा ल्याएर 4000मा इजिली बेच्न सकिन्छ। म व्यवस्थापनको विद्यार्थी पनि हुँ, मार्केटिङ प्लान अलिअलि मलाई बनाउन पनि आउँछ। म स्थानीय सरकारको प्रमुख छु, कानुनी हिसाबले त्यसको बजेट विनियोजन गर्ने हक पनि राख्छु र अर्को कुरा भनेको क्षमताको हिसाबले अनुभवको आधारमा म व्यवस्थापनको विद्यार्थी पनि हुँ।
त्यो त तपाईँ अहिले नेतृत्वमा हुनुहुन्छ, नेतृत्व भइसके पछाडि अर्को संस्थागत हिसाबले सरकारको अपनत्व यसको चाहिँ पछि अपनत्व लिने अर्को टिम आउँदाखेरि त्यसलाई नगर्ला। यसलाई संस्थागत रूपले चाहिँ किसानको उत्पादनलाई किनिदिने, सरकारगत हिसाबले चाहिँ जानेर त्यसलाई एउटा स्थायित्व दिने हिसाबले चाहिँ यस्ता कार्यक्रमहरू बनाउन सकिँदैन?
हो, यस, एकदम सकिन्छ। यो कुरालाई मैले पहिलो वर्ष त एडभोकेसी गरेँ। अहिले करिब करिब 30 करोड जति वर्ल्ड ब्याङ्कको ऋण नेपाल सरकारले हामीलाई अनुदान दिँदैछ। कस्तो एउटा प्रोजेक्ट छ भन्दा यो मध्य पहाडी लोकमार्ग खनिएको सडकले छोएको गाउँपालिकाहरूमा चाहिँ वर्ल्ड ब्याङ्कको एउटा कार्यक्रम छ, त्यसलाई हामी रिड भन्छौँ, रिड अङ्ग्रेजीमा भन्छौँ, ग्रामीण आर्थिक उद्यम इन्टरप्रिनरसिप उद्यमशील के अरे विकास परियोजना भन्छौँ होइन। 15 जना किसानहरू मिलेर एउटा समूह बनाएर काम गर्यो भने एकजनाले गरेको लगानीमा अधिकतम 2 लाख वा लगानीको 2 लाखमा नकट्ने गरी 50% अनुदान दिने भनेपछि 15 जनाको एउटा मिनिममको समूह 100 जनासम्मको समूह बनेर दर्ता भएको छ। 2 लाखको दरले तपाईँको 4 लाखको दरले परियोजना प्रस्ताव गर्दाखेरि 100 जनाको समूहको परियोजनालाई 2 करोड रुपियाँ पैसा त एउटा सहकारी संस्थाले लिएर पुँजी परिचालन गर्दैछौँ, त्यो जम्मै कृषि र पशुमा। भनेपछि त्यो चाहिँ करिब करिब 20 देखि 30 करोड पैसा चाहिँ हामी कृषिमा त्यसरी खर्च गर्दैछौँ। अहिले पनि गत वर्ष गाउँपालिकाको बजेटबाट मैले 96वटा त आधुनिक खालको खोर बनाएँ। कोही महिला कोही किसान गाउँमा बाख्रा पालेर बस्नुभएको छ, 5वटा बाख्रा खोरमा छ भने उहाँहरूलाई चाहिँ 25 लाख रुपियाँ अनुदान दिएर, सरी 25,000 रुपियाँ अनुदान दिएर 25,000 25-26 हजार उहाँहरूले खर्च गरेर आधुनिक खालको खोर बनाउने गरेर गत वर्ष मैले 96वटा खोर बनाएँ। अहिले साल 100वटा खोर बनाउँदैछु। एक बाख्रा पनि छ, हेर्न आउनुहोला, बाख्रा पनि छ, जसको घरमा बाख्रा छ।
खोर पनि छ, खोर मात्रै छ कि खोरमा बाख्रा पनि छन्? अहिले त के छ भने धेरै अनुदानको पैसा चाहिँ दुरुपयोग भन्ने एकदमै कुराहरू आउँछ नि कतिपय ठाउँमा चाहिँ।
यो भएको छ, यो सरकारहरूले दिएको 30 लाख 40 लाख रुपियाँ दिएर चाहिँ ठुल्ठुलो फार्महरू चलाउनु भनेर दिएको फार्ममा छ बाख्रा कुखुरा के पनि छैन। यो चाहिँ दुरुपयोग भयो।
अनि पालिकाले अनुगमन गर्न जाँदाखेरि चाहिँ टक्क राखिदिने, सापट्टि ल्याएर बाख्रा राख्ने, सुँगुर राख्ने, त्यस्तो पनि चलन छ।
हामीले अब स्थानीय तहमा गएका पैसामा जनताको प्रत्यक्ष हक हुन्छ, त्यही हो सिंहदरबार गएको भनेको। पालिकाले गरेर पठाएका पैसाहरू ठिक भयो कि भएन जनता आफैले नै अनुगमन गर्न सक्छन्, स्थानीय पत्रकारहरूले अनुगमन गर्न सक्छन्। भोलि अलिबारमा त्यही मान्छे भोलि चुनावमा जानुपर्छ, भोलि ठेगान लाग्छ। त्यस कारणले गर्दाखेरि स्थानीय तहमा यस
खाँडोदेवीमा चाहिँ निरन्तर यस्ता बजेटहरू दुरुपयोग हुँदैनन्, योजनाहरू चुस्त दुरुस्त रूपमा अनुगमन भइरहेका छन्।
म यो कुराको लागि एकदम प्रतिबद्ध छु, म त्यसमा आफै अनुगमन पनि गर्छु।
अब अलिकति विषय प्रसङ्ग अलिकति थोरै मोडौँ। केही समय अगाडि चाहिँ टिचरहरूले काठमाडौँमा आएर चाहिँ शिक्षकहरूको ठुलो आन्दोलन पनि भयो, यहाँले थाहा पाउनुभयो होइन?
हो,
तपाईँको पालिकाबाट पनि कतिपय शिक्षकहरू आउनु भएको थियो, हामीले भेट्यौँ।
आउनुभयो,
तपाईँहरूप्रति किन शिक्षकको यत्रो अविश्वास? बन्दै गरेको कानुनको विषयमा चाहिँ उहाँहरूले किन अविश्वास प्रकट गर्नुहुन्छ स्थानीय सरकारलाई? के तपाईँहरू चाहिँ दलीय आँखाले हेर्नुहुन्छ हो शिक्षकलाई?
एकदमै होइन। यसको पछाडि यहाँहरूलाई यहाँको टेलिभिजन मार्फत म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, लोकतन्त्र प्राप्तिको लागि वर्गीय सङ्गठनहरू, पेसाकर्मीहरू सबैको चाहिँ सङ्घर्षद्वारा हामीले व्यवस्थामा परिवर्तन ल्यायौँ, जसका कारण शिक्षक कर्मचारीहरूको पनि योगदान रह्यो। तर अहिले कहाँ पुग्यो भन्दा मैले अघि नै भने गणतन्त्र आइसकेपछि अब हाम्रो अन्तर्विरोध कोहीसँग छैन। जनतामा जाने, चुनाव जित्ने, शासन गर्ने को आउँछ त भन्दा आफू जस्तै आउँछ, त्यो दुश्मन होइन।
जनताकै छोरा आउँछ।
कङ्ग्रेस आए नि, एमाले आए नि, माओवादी आए पनि, अथवा स्वरूप आए पनि, अर्को आए पनि जनताबाट छानिएका मान्छे आउँछन्। हिजो राजाको पाला त होइन नि, हाम्रो अन्तर्विरोधै छैन, पालो पालो शासन गर्ने, राम्रो गर्न सक्दा फेरि आउने, नभए चुप लाएर बस्ने। भनेपछि शिक्षकहरूले उठाएको कुरा चाहिँ के छ भन्दाखेरि स्थानीय सरकारलाई पुरै अधिकार दिने भनेर माध्यमिक तहको शिक्षाको चाहिँ व्यवस्थापन संविधानमै उल्लेख छ, स्थानीय सरकारले गर्ने। अहिले पुरै अधिकार तल दिने खोज्दाखेरि उहाँहरूले स्थानीय सरकारका शिक्षा अधिकारी भनेको छैटौँ तहको एउटा अधिकृत छ, विद्यालयमा दोस्रो तह होइन सेकेन्ड क्लाससम्मका चाहिँ शिक्षकहरू पनि छन्। यो तालमेल नमिल्ने भयो, हामीलाई प्रत्यक्ष निगरानी गरेपछि राजनीति गर्नलाई अलिकति अवसर कम हुने भयो, हामीले चाहिँ मान्नुपर्ने भयो भनेर चाहिँ उहाँहरूले अलिकति इगो राखेर के अरे प्रतिष्ठासँग जोडेर आन्दोलन गर्नुभयो। उहाँहरूको आन्दोलनप्रति कतिको सहमति पनि रह्यो। यसको सहमति के थियो भन्दा सङ्घीयता विरोधी कुरा पनि सरकारको ऐनमा थियो। त्यो भनेको जिल्ला शिक्षा चाहिँ तपाईँको कार्यालयलाई बिउतने कुरा गरेकोमा हाम्रा पनि केही विमतिहरू थिए।
त्यही त, सङ्घीय सरकारले स्थानीय सरकारलाई नि विश्वास गरेन, बिउतान खोज्यो।
तर शिक्षकले आफ्नो विद्यालय बन्द गरेर सडकमा आएर आन्दोलन गरेर चुनौती दिने कुरा चाहिँ गलत थियो। त्यो भनेको अदालत जान पाइन्थ्यो, शान्तिपूर्ण ढङ्गले पेन डाउन गर्ने, कालोपट्टि बान्ने, यो हो नि त हामीले राजासँग हिजो लडेको। त्यो हुनाले यो एकदमै पृथक गलत हो, हामीले गलत ढङ्गले हेरेका पनि छैनौँ।
त्यसरी तपाईँहरूलाई अविश्वास गरेर काठमाडौँ आउने शिक्षकहरूले पालिकाभित्रका विद्यालयलाई चाहिँ कस्तो बनाउनु भएको रहेछ? तपाईँहरूले कसरी रेगुलेट गरिरहनु भएको छ? के साँच्चै राम्रो छ सामुदायिक शिक्षा कि काठमाडौँ अलिक सहर बजार जस्तै निजी विद्यालयहरू पोस्ने खालको नीति छ?
अब मैले कुरा आवाज उठाइरहेको छु। नेपालमा शिक्षामा अत्यन्त ठुलो लगानी छ, 20% भन्दा बढी लगानी राज्यको लगानी शिक्षामा छ। एकजना शिक्षक एकजना विद्यार्थी बराबर 5500 भन्दा बढी पैसा खर्च छ। काठमाडौँ उपत्यकामा भएका सदरमुकामतिर भएका बोर्डिङहरूलाई 3500 रुपियाँ तिर्यो भने विद्यार्थी बोर्डिङमा पढाइदिन्छ। 5000 5500 रुपियाँ दियो भने खाना बस्न दिएर धेरैवटा चाहिँ स्कुलहरूले पढाउँछ। हामीले सामुदायिक विद्यालय सरकारको विद्यालय भनेर आफ्नो नाक जोग्नलाई हामी सामुदायिक विद्यालयमा विद्यार्थी पठाइरहेका छौँ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू कम छ, राज्य भन्छ के गर भन्छ, मर्ज गर भन्छ, विद्यार्थी सङ्ख्या कम छ, शिक्षक दिन सकिरहेको छैन। यसको लागि चाहिँ मैले एउटा सजिलो कुरा गरेको छु। शिक्षकहरूलाई अस्तिको आन्दोलन एउटा सहमति भनेर टुङ्ग्या छ। मेरो पालिकामा म आउँदा हिजो पनि एमालेको सरकार थियो, स्थानीय तहमा मेरै पार्टीको सरकार थियो, 6वटा 9वटामा 6वटा जितेका थियौँ, अहिले 7 जितेका छौँ। तर शिक्षाको चाहिँ 8 कक्षाको रिजल्ट चाहिँ 4.75, 5% भन्दा तल पास रेट थियो। मैले चाहिँ कृषिको वर्ष भन्यो भने शिक्षामा आँखा राखिरहेको थिएँ। यो वर्षलाई शिक्षाको वर्ष भनेका छौँ हामीले। यो वर्षलाई शिक्षाको वर्ष भनेर टोटल लगानी शिक्षामा गरेका छौँ। 18.5%बाट यो वर्ष 50% न्यूनतम आउनुपर्छ भनेर अल्टिमेटम दिएका छौँ। म अलिअलि निरङ्कुश भइरहेको छु, अलि लोकतान्त्रिक नवास्त आलोचना पनि भइरहेको छ, तर मैले के भनेको छु भन्दाखेरि भोलि मलाई चुनाव हराउनुहोस्, म त्यसलाई स्वीकार गर्छु, तर म मेरो गाउँमा शिक्षामा म सुधार गरेर छाड्छु। मैले सबै सडक कालोपत्र बनाउन सक्दिनँ, सबै चाहिँ अस्पतालहरू चाहिँ व्यवस्थित गर्न पनि सक्दिनँ, पैसै 15 करोड छ जम्मा मैले खर्च गर्ने। वडा अध्यक्षजीहरूलाई चित्तपदमा बुझाउँदा मैले खर्च गर्ने पैसा 1 करोड पनि हुँदैन, तर हो कम छ, 1 करोड पनि पुग्दैन, 50-52 लाख यो वर्ष पुग्नेवाला छ।
आन्तरिक आय एकदमै कम छ होइन, करिब 1 करोड पनि पुग्दैन
यो पोहोर साल चाहिँ हाम्रो कर्मचारीहरूले बदमासी गरे, कर्मचारीहरूले कानुन बुझासन गर्छन् भनेर बस्दाखेरि बालुवाको ठेक्कै समयमा लगाइदिएन, इआइए गर्नुपर्छ के गर्नुपर्छ झुक्कायो। अन्तिममा गर्दाखेरि 1.5 करोडको चाहिँ बालुवा 50 लाखमा सम्झौता टेन्डर पनि लागेन। पछि गएर चाहिँ तपाईँको 21 लाख पैसा आएर हामीले चुत्त बुझाउनु पर्यो।
भएको आन्तरिक आय पनि गुम्यो।
यस यो वर्ष त हाम्रो 62 लाखमा एउटा चाहिँ खोलापट्टिको तामाकोसीपट्टिको ठेक्का लागेको छ, यतापट्टिको 60-65 लाखमा लाग्नेवाला छ। हामी 1 करोडभन्दा माथि बालुवाबाट प्राप्त गर्छौँ। अरू राजस्व गर्दा यो वर्ष हामी 2 करोड ठेक्का आन्तरिक राजस्व बढाउने गरी बजेट प्रक्षेपण गरेका छौँ र त्यो अनुसार चाहिँ म तयारीमा छु।
भनेपछि शिक्षामा जुन हिसाबले लगानी गरिएको थियो त्यसको प्रतिफल सोही अनुसारले लिनका लागि चाहिँ यहाँले अधिकतम प्रयास गरिरहनु भएको छ।
आउँछ। यस शिक्षाको वर्ष भनेर यो वर्ष देशभरिमा एउटै खाँडादेवी गाउँपालिका जहाँ केन्द्रको सरकारले पनि अब आवासीय विद्यालय चलाउनलाई मेरो माग अनुसार पैसा दिएको छ 80 लाख रुपियाँ भए पनि प्रदेश सरकारले 79 लाख रुपियाँ आवासीय विद्यालय चलाउन सञ्चालन गर्नलाई सहयोग गरेको छ। र मैले के भनेको छु भन्दाखेरि अब अहिले यो वर्षबाट प्रत्येक विद्यालयमा 20वटा विद्यालयमा डे बोर्डर्स लागू भइसकेको छ। अब गाउँकोमा पनि मेरो गाउँमा हाम्रो गाउँमा खाँडादेवी गाउँमा यस 7:30 बजे विद्यार्थी स्कुल आइसक्छन्, 5 बजीसम्म बस्छन्,
ए सामुदायिक विद्यालयमा पनि डे बोर्डर्स, खाजा खाना त्यहीँ खान्छन्।
त्यहीँ खान्छन्, त्यहीँ खेल्छन्, 3 छाक खान्छन्, बिहान खाजा खान्छन्, दिउँसोको भात खान्छन्, दिउँसोको खाजा फेरि खान्छन्, 3 छाक त्यहीँ खान्छन्, त्यहीँ खेल्छन्, त्यहीँ म्युजिक सिक्छन्, त्यहीँ डान्स सिक्छन्, त्यहीँ मार्सल आर्ट सिक्छन्। हाम्रो 12वटा माध्यमिक विद्यालयमा मार्सल आर्टको टिचर तिहार पछाडि राख्दैछु, अब डान्स टिचर पनि राखिसकेको छु, सङ्गीतको टिचर पनि लाँदैछु, योग टिचर पनि राख्दैछु। समग्र सबै विद्यार्थीहरू स्कुल गएपछि घरमा फर्केपछि आमा बुवासँग हजुरबासँग मिठो गफ गर्ने, आजको अनुभव सुनेर मात्रै मजाले सुत्ने, आराम गर्ने, खेल्नेदेखि लिएर सबै होमवर्कसम्म चाहिँ स्कुलमा गर्ने गरी स्कुल सुधार्दैछु। अनि गभर्मेन्टले चाहिँ शिक्षक दिन सकेका छैन, मैले यो वर्षबाट प्रत्येक विद्यालयमा जति शिक्षक चाहिने दरबन्दी पुरा गर्ने 8 कक्षासम्ममा अनिवार्य 4 जना निमावि तहको योग्यताको विषयगत शिक्षक दिने पनि निर्णय गरेर बजेटिङ पनि गरिसकेको छु। हेडमास्टरलाई आवश्यक गर्ने गरी पैसा व्यवस्थापन गरिदिएको छु। कार्यालय सहयोगीलाई खाना पकाएर खुवाउनको लागि 100 रुपियाँ दैनिक पैसा थप पनि गरिदिएको छु। भन्दा शिक्षामा 6वटा सुधारका कार्यक्रमहरू गरेर टोटल चिजमा शिक्षा सुधार गरेर यही वर्ष दोस्रो वर्षको रिजल्ट 50% पास र मैले 5 वर्ष छाड्दा 100% त कहिले पनि रिजल्ट आउँदैन, न्यूनतम 90% पास रिजल्ट कायम गर्ने त्यो लक्ष्यका साथ सामुदायिक विद्यालयलाई बोर्डिङ बनाउने र अर्को वर्षबाट आवासीय विद्यालय सुरु गर्ने। एउटा पालिकामा एउटा मात्रै आवासीय विद्यालय हो, अहिले चाहिँ 48वटा विद्यालय छ। एउटा चाहिँ पालिकामा 9, 10, 11, 12 पढाउने विद्यालय बनाएपछि सबै विद्यार्थी ठुला विद्यार्थी त्यहाँ आउँछ। 9वटा वडामा 9वटा 8 कक्षा पढाउने निमावि, एकदमै सुविधासम्म निमावि, टोल टोलमा चाहिँ साना साना 5 कक्षा पढ्ने प्रावि गर्ने हो भने राज्यको बल्ल लगानीको अर्थ हुन्छ।
गरिबीको रेखामुनि करिब 25.6% नागरिक छन्। कतिपय पढाइ चाहिँ विद्यालयको पढाइ चाहिँ प्रभावित हुने चाहिँ गरिबीको कारणले पनि हो। घरको काम धन्दा गर्नुपर्छ, सानै उमेरका बच्चाहरूलाई चाहिँ उत्पादन क्षेत्रमा लगाउनका लागि अर्थात् घाँस काट, गाई बाख्रा हेर, वस्तु हेर भन्ने खालका नागरिक पनि छन् होला। त्यस्ता नागरिकहरूलाई विद्यालयप्रति आकर्षित गराउनका लागि बच्चाहरूलाई अलिक बढी काममा भन्दा पढाइमा फोकस गर्नुपर्छ भन्ने गरी तपाईँहरूले त्यस्ता केही जनचेतनामूलक कार्यक्रम पनि गर्नुभएको छ?
हजुर, यो राष्ट्रिय समस्या मूलत हुम्ला, जुम्ला, कर्णाली, कालीकोट, बाजुरा यो सेटमा अलि हिमाली रिजनमा अलि बढी छ। पहाडी रिजनमा अब प्रतिशतको हिसाबले कम भएको छ, जुन 28% हाम्रो पालिकामा छैन। तर त्यहाँ पनि अति सीमान्तकृत समुदायहरू, यो एथनिक समुदायका मान्छेहरू छन्, थामी समुदाय छन्, माझी समुदाय छन्, जातले केही गर्दैन, कोही कोही शिक्षामा पछाडि परेर ब्राह्मण समाजमा जन्मिएका मान्छे पनि पछाडि परेर हुनसक्छ, तर औसतमा कम छ।
यहाँकै पालिकामा चाहिँ 25.6% नागरिक चाहिँ गरिबीको रेखामुनि छन्।
हो, यो डेटाहरू कहिलेकाहीँ त्यही ढङ्गले आउँछ। त्यहाँ चाहिँ थामीहरूको 70 घर जति थामीहरू, उहाँहरूको चाहिँ तपाईँको लिट्रेसी रेट एकदमै तल, त्यसमा चाहिँ 80% भन्दा नि बढी मान्छेहरू इलिटरेट छन्। त्यसको कारणले त्यो प्रतिशत हुन गयो। माझी अलिकति चाहिँ नि तपाईँको प्रभाव छ। र त्यो हुनाले हामीले के गरेका छौँ भन्दाखेरि यो वर्षबाट मैले त्यो जो शिक्षाको चेतना कम भएको क्षेत्रलाई पुरै फोकस गरेर त्यो क्षेत्रमा आवासीय विद्यालय यही वर्षबाट सुरु गर्ने। अहिले साहस नेपालको कार्यक्रम पनि हालेका छौँ, जर्मन नेपालको कार्यक्रम शिक्षामा MGML भन्ने यति राम्रो प्रोग्राम चलाएका छौँ। अहिले तपाईँको साहस नेपाल भनेर एउटा चाहिँ त्यो चाइल्ड नेटवर्कको सहयोगमा चाहिँ एउटा कार्यक्रम हामीले 12वटामा पाइलट प्रोजेक्ट लागू गरेका छौँ। र शिक्षामा सबै हिसाबले कोसिस गरेर खाँडादेवीमा जन्मिएका नागरिकहरूले काठमाडौँमा आएर पढ्नु पर्दैन। आज उपत्यकामा देशभरका मान्छे किन माइग्रेसन छ भन्दा एउटा मूल कुरा रोजगारको लागि होइन, आफ्ना सन्ततिलाई राम्रो शिक्षा दिनलाई छोराछोरी पढाउन पनि श्रीमती सह राखेर आफू विदेश बस्नेहरू अत्यन्त ठुलो उपस्थिति छ। यो चिजलाई म अब मेरो 3.5 वर्षको कार्यकालभित्र यसमा चाहिँ 50% भन्दा बढी मान्छेलाई गाउँ लाने योजना गरिरहेछौँ, जुन रामेछापमा सफल पनि भइसकेका छ। हाम्रो डौ सोनापतिमा एउटा डौ भन्ने विद्यालय छ लडीमा, त्यो विद्यालयमा चाहिँ 47-57 जना मान्छे त यो वर्ष काठमाडौँबाट गएर नर्सरीमा भर्ना भएको छ।
भनेपछि शिक्षा र रोजगारीका लागि चाहिँ अब खाँडोदेवीको विकल्प अन्त खोज्नु पर्दैन भन्ने हिसाबले चाहिँ नागरिकहरूलाई त्यही हिसाबको काम गराइरहनु भएको छ, यहाँले गरिरहनु भएको छ।
यस रोज हजुर, मैले मिडिया मार्फत जनतालाई म ढाँट्न चाहन्न। रोजगारी हामीले स्थानीय तहमा चाहे जति दिन सक्दैनौँ। राज्यले राष्ट्रिय तहमा चाहिँ संसारमा के चिजको माग छ भनेर पत्ता लगाएर उद्योग खोल्नुपर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, अमूल्य समय दिनुभयो, यहाँको विचारप्रति, यहाँको योजनाहरू पुरा हुन्। धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका प्रमुख ज्ञान कुमार श्रेष्ठ। आजलाई स्थानीय सवाल यति नै। अर्को हप्ता नयाँ पाहुनाका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।